हेलो साथी, नमस्कार। म सुनिल यादव। आज हामी क्लास 9 अनि 10 को अन्त्य गर्छौँ। जोड 9 10 को अन्त्य होइन, म जो 9 10 मा हामी के के पढ्छु भन्ने जोड, त्यसलाई हामी अन्त्य गर्छौँ। मैले जोडको पुरै ब्रह्माण्ड पढाएँ, आज सकला। यो 9 10 मा हामी जोड कसरी पढेका थिए अनि अहिले भाइहरू पनि 9 10 मा पढ्दै हुनुहुन्छ। उहाँ 9 10 मा एउटा भन्ने च्याप्टर हो सरलीकरण। त्यो 10 मा पनि कसैले भन्छ यो 10 मा पनि जोड हो, हो साथी, जोड हो 10 मा पनि। यो सरलीकरण भन्ने च्याप्टरमा हामी त्यहाँ जोड्ने मौका पाएका थिए। कस्तो? यो root under B plus root under B लाई जोड्दा के हुन्छ? है, मैले जोड सुरुमा भनेका थिएँ, हामी तब जोड्न सक्छौँ, हामी जोडलाई तब जोड्न सक्छौँ तब जात सेम हुन्छ। यहाँ पनि रुट, यहाँ पनि रुट, यो रुटभित्र बी, यहाँ पनि रुटभित्र बी, यो के हो? सेम जात हो। यसलाई के गर्न सक्छौँ? जोड्न सक्छौँ। यहाँ पनि 1 एउटा रुट, यहाँ पनि 1 एउटा रुट छ। जोड्दाखेरि के हुन्छ? एउटा अनि एउटा, दुईटा रुट अन्डर बी। कसरी? यहाँ रुट अन्डर एउटा रुट अन्डर छ, यहाँ पनि रुट अन्डर एउटा छ, अनि यसलाई यही हो, रुट अन्डर एउटा यो छ प्लस रुट अन्डर एउटा यो छ, एउटा 1 रुट अन्डर एउटा 1 रुट अन्डर, यही हो, एउटा 1 एउटा 1 लाई जोड्दाखेरि दुईटा भयो, अनि रुट बी रुट बीमा एउटा आयो। यो 2 रुट अन्डर बी को अर्थ के हो? यहाँ रुट अन्डर बी दुईटा छ। हामी यसरी नलेखिकन हामी बुकमा कुनै ठाउँमा एकैचोटि रुट अन्डर 5 अनि यहाँ 2 लेखेको छ, यसको अर्थ के हो? यो root under 5 root under 5 के हो? कतिवटा हो? दुईटा हो साथी। अर्को पनि इक्जाम्पल हेरौँ। आज म अन्त गर्छु जोड भन्ने शब्दले म आज अन्त्य गर्छु। जुन पनि च्याप्टरमा जुन पनि ठाउँमा जोड चिन्ह आउने बित्तिकै हामी यो मस्तिष्कको दिमागले यस्तो हुनु पर्यो, जोड चिन्ह आउँदै बित्तिकै म गर्छु हिसाब, यसलाई म सोल्भ गर्छु, म बढी गर्न सक्दैन, तर जोड भन्ने ठाउँमा जतिसम्म यो सोल्भ हुन्छ त्यतिसम्म म गर्नको लागि तयार छु, म गर्न सक्छु, त्यस्तो हुनु पर्यो। बल्ल फेरि म घटाउ पढाउँछु। घटाउ पनि कुनै पनि हिसाबमा घटाउ आएको त्यो घटाउ कहाँसम्म टुट्छ त्यतिसम्म म तोड्नको लागि म तयार छु, यस्तो हुनु पर्यो। बल्ल फेरि गुणन भाग खण्डीकरण पछि हामी पढ्ला। फेरि हामी अर्को इक्जाम्पल त नै हुन्छ साथी, A root under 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 A, के हो? जात सेम हो। के गर्ने यसलाई? जोड दिने, एउटा रुट अन्डर एउटा रुट अन्डर एउटा रुट अन्डर एउटा रुट अन्डर, कतिवटा रुट अन्डर? एउटा दुईटा तिनवटा चारवटा, चार रुट अन्डर ए।
अब यो नदिएर अब हामी हिसाबमा पढ्दाखेरि यो रुट अन्डर 4a अनि यहाँ पनि यो root under 4a, root under 4a, यसको अर्थ के हो? यहाँ root under a, root under a कतिवटा हो? चारवटा। अर्को हिसाब गर्दाखेरि यो 2 root under a plus root under a, यसलाई जोड्न पहिला सक्छु कि हामी सक्दैन? सक्छु। कसरी? हामी सक्छौँ कि सक्दैन? सक्छौँ। कसरी? यो पनि रुट अन्डर ए, यो पनि रुट अन्डर ए, के हो? जात सेम हो। कसै कुनै विद्यार्थीले भन्छ होइन यहाँ 2 छ, होइन यो रुट अन्डर ए यहाँ दुईटा छ, root under a root under a, अनि यहाँ यो रुट अन्डर ए एउटा छ। यसको अर्थ मैले सुरुमा भनेको थिएँ, यो रुट अन्डर ए यहाँ 2 छ भने यो रुट अन्डर कतिवटा हो? दुईटा हो। Root under a plus root under a यस्तो। अनि बल्ल फेरि हामी रुट अन्डर यो बी छ भने 4 रुट अन्डर बी छ भने यसको अर्थ यो रुट अन्डर बी चारवटा हो। Root under b plus root under b plus root under b plus root under b यस्तो। यो सेम जातको हो, फरक छैन। यसलाई मानौ यसलाई यादव बनाइदियो भने यो पनि यादव छ, यसलाई जयसवाल बनाइदियो भने यो पनि जयसवाल छ। तर यो यहाँ यादव बनायो भने यहाँ दुईटा यादव छ, यहाँ एउटा यादव छ। यसलाई जयसवाल बनाइदियो भने यहाँ दुईटा जयसवाल छ, यहाँ एउटा जयसवाल छ। तर जयसवाल छ नि, फरक त जात छ छैन, जात के हो? सेम हो। के गर्ने? जोडिदिने, दुईटा ए अनि एउटा ए, तिनटा ए, के हो एन्सर। त्यस्तै root under y plus 4 root under y plus 3 root under y, के गर्ने? एउटा रुट अन्डर why, चारवटा रुट अन्डर why, तिनवटा रुट अन्डर why. अब एउटा अनि चारवटा, पाँचवटा अनि तिनवटा, 5 3 8 रुट अन्डर why, के भयो? एन्सर आउँछ। केही फरक छैन, मात्र यति कन्सेप्ट राखौँ कि हामी जोड्न तब सक्छौँ जब जात सेम हुनु पर्यो। अनि मैले भनेको कुरालाई राम्रोसँग हेर्थ्यो भने बुझ्न अप्ठ्यारो छैन। यही कुरालाई राम्रोसँग बुझ्नु पर्यो। पहिला यो 2 रुट अन्डर ए लेखेको अर्थ के हो मैले पटक पटक भने। सुरुमा मैले भने यो 2a को अर्थ के हो, फेरि यो 2a square को अर्थ के हो, फेरि मैले भने 2 रुट अन्डर ए को अर्थ के हो। यसको अर्थ के हो? हामी हिसाबमा बनाउँदाखेरि वा कुनै ठाउँमा हेर्दाखेरि यो 2a जुन ठाउँमा लेखिएको हुन्छ भने, लेखिएको हुन्थ्यो भने हामी के बुझ्छौँ? यहाँ दुईटा ए छ, यहाँ 2a को अर्थ के हो? दुईटा ए छ, ए प्लस ए छ, यस्तो छ, ए प्लस ए छ। अनि यहाँ 2a square लेखिएको छ भने यसको अर्थ के हो? यहाँ a square plus a square छ। कुनै ठाउँमा वा कुनै बुकमा 2 रुट अन्डर ए लेखिएको छ भने यसको अर्थ के हो? Root under a plus root under a हो। बुझ्नुभयो साथीहरू?
देखो।
ल साथीहरू, अब एउटा सानो रूपमा म भिडियो बनाउँदैछु। अब फेरि अब अगाडि हामी क्लास 9 10 मा यो जोडलाई कसरी पढेका छन्, कसरी दिएछ पढ्नका लागि, यो जोड मात्र म कुरा गर्दैछु। त्यस्तै अब एउटा पनि अझै पनि गरौँ। 4 3b plus 3b plus 5 3b। यहाँ जात के छ? सेम छ। जब जात सेम छ भने के गर्ने? यसलाई केही नगरिकन यसलाई के गर्ने? मात्र जोड्ने। यो पनि जात सेम, यो पनि जात सेम, यो पनि जात सेम, तिनटै जात सेम छ भने के भन्ने हो? अब हेरौँ न, यहाँ मानौ यादव छ, यहाँ पनि यादव छ, यहाँ पनि यादव छ। अब सबै ठाउँमा यादव छ भने अब त राम्रो भएन। के गर्नु पर्यो त्यसलाई? त्यसलाई अब एक ठाउँमा हुनु पर्यो। यसलाई पनि जोड्ने, यसलाई पनि जोड्ने। मानौँ न यो जसवाल भयो, पनि जसवाल भयो, पनि जसवाल भयो। यहाँ चारवटा जसवाल छ, यहाँ एउटा जसवाल छ, यहाँ पाँचवटा जसवाल छ। अब के गर्ने त्यसलाई? एक ठाउँमा जोड्ने। जोडेपछि के हुन्छ? बहुमत हुन्छ। बढी यहाँ मान्छे यहाँ जसवाल कति छ? बढी छ जसवाल यहाँ। त्यस्तै यहाँ चारवटा 3b, यहाँ एउटा 3b, यहाँ पाँचवटा 3b, चारवटा 3b अनि एउटा 3b, चार अनि एउटा पाँचवटा अनि पाँचवटा, कतिवटा भयो? 10वटा रुट अन्डर 3b। के भयो यसको एन्सर? अब यो 10 रुट अन्डर 3b, यो 10 रुट अन्डर 3b, यसको अर्थ के हो? र यहाँ क्लियर हुनु पर्यो। यसको अर्थ रुट अन्डर 3b 10वटा छ। रुट अन्डर 3b कतिवटा छ? 10वटा छ। अब अगाडि बढौँ। अब अर्को इक्जाम्पल, रुट अन्डर ए छ, root Q A plus root Q A plus root Q A। के यो के हो? सजातीय हो कि विजातीय हो? यो सजातीय हो। किन? यो तिनटैको जात सेम हो। जब सेम भएपछि के गर्ने? जोड्ने। एउटा रुट अन्डर क्यू, अर्को रुट अन्डर क्यू, अर्को रुट अन्डर क्यू। के नै यसलाई जोडिदिने? एउटा एउटा एउटा, तिनवटा रुट अन्डर, तिनवटा रुट क्यू ए। यसको अर्थ के हो? रुट अन्डर क्यू ए तिनवटा हो। कतिवटा हो साथी? तिनवटा हो। त्यस्तै अब यस्तै अब अर्को पनि एउटा गरौँ न। 4 root under Q B plus 3 root under Q B plus 10 root under Q B। के गर्ने यसलाई? सजातीय हो, जात पनि सेम हो। के गर्ने यसलाई? जोड्ने। 4 अनि 3, यो 4 अनि के छ? रुट अन्डर बी, यहाँ पनि बी, यहाँ पनि, जात के हो? सेम हो। अनि 4 अनि 3 7, 7मा 10 जोड्दाखेरि के भयो? 7मा 10 जोड्दाखेरि के हो? 17 रुट अन्डर क्यू बी भयो। यसको एन्सर। यसको अर्थ के हो? 70 रुट क्यू बी। यसको अर्थ के हो? यो रुट अन्डर क्यू बी 70वटा हो, 17वटा हो।
साथी। अब 9 10, 9 अनि 10 पनि अन्त भइसक्यो। अनि यसमा छुट्टै कुरा हो, 9 10 पढ्दाखेरि हामी अब जोडलाई राम्रोसँग बुझौँ। यहाँ 10a छ है, 10a लाई हामी दुईटा अङ्कमा 10a पुऱ्याउनु पर्यो, दुईटा अङ्क जोडेर 10a पुऱ्याउनु पर्यो। वा हामी कुन कुन अङ्कलाई जोड्दाखेरि 10a पुग्छ? पहिला 9a मा a जोड्दाखेरि 10a पुग्यो। अर्को 8a मा 2a जोड्यो भने 10a पुग्यो। 7a मा 3a जोड्यो भने 10 पुग्यो। 6a मा 4a जोड्यो भने 10a पुग्यो। त्यस्तै अब के गर्नु पर्यो, 5a मा 5a जोड्दाखेरि 10a पुग्यो। अर्को छ, अरू केही छैन साथी। यो 10a पुगाउनका लागि हामी जब कक्षा 8 मा जब हामी खण्डीकरण बनाउने बेलामा यो धेरै भूमिका खेल्छ। विद्यार्थीको माइन्ड यो दिमागलाई खोल्छ। के आउँछ भने गुणा माउने हो, एउटा यहाँ 5a छ प्लस 5a छ, कति भयो 10a भयो। 5a into 5a गर्दाखेरि कति हुन्छ 25a छ। मैले किन पढाएको हो, जब खण्डीकरण हामी गर्छौँ नि यस्तो 25 plus 10a plus a square, यस्तो खण्डीकरणमा के हुन्छ, कुन दुईटा सङ्ख्या हो जसलाई जोड्दाखेरि 10a हुनु पर्यो, त्यही सङ्ख्यालाई गुणा गर्दाखेरि 25a square पुग्नु पर्यो। यो दुनियाँ संसारमा दुईटै सङ्ख्या भनेको छ, दुईटै नम्बर भनेको छ, त्योभन्दा बाहेक कुनै छैन। हामीलाई कुन सङ्ख्या छ जसलाई जोड्दाखेरि 10a पुग्नु पर्यो, त्यही सङ्ख्यालाई गुणा गर्दाखेरि 25a पुग्नु पर्यो। यही छ, 5a अनि 5a जोड्दाखेरि 10a पुग्यो। अनि यही सङ्ख्यालाई 5a into 5a गर्दाखेरि 5 into 5 25, a into a a square भयो। यो बाहेक दुनियाँ संसारमा कुनै अङ्क बनेका छैन जसलाई जोड्दाखेरि 10a पुग्नु पर्यो, त्यही सङ्ख्यालाई गुणा गर्दाखेरि 20a square पुग्नु पर्यो। यो गुणनको मैले अहिले कुरा गर्दैन, किनकि मैले अहिलेसम्म गुणन पढाएका छैन, मात्र म पढाउँदैछु जोड। अर्को पनि यो 20y, यो 20y दुईटा कुन कुन सङ्ख्यालाई जोड्दाखेरि 20y पुग्छ। हामी यसलाई यो 19y plus y राखिदियो भने 20y पुग्छ। अर्को 18y plus 2y गर्दाखेरि 20y पुग्छ। अर्को 70y plus 3y गर्दाखेरि त पनि 20y पुग्छ। यो 16y plus 4y गर्दाखेरि त पनि पुग्छ 20। यो 15y plus 5y गर्दा त पनि 20 पुग्छ। दुईटा सङ्ख्यालाई जोड्दाखेरि 20y पुग्नु पर्यो। कुन कुन हो? यहाँसम्म आइसक्यो नि। अर्को 6 नम्बरमा यो 14y plus 6y गयो भने 20 पुग्छ। 13y plus 7y गरिदियो भने 20 पुग्छ। 12y plus 8y गर्दाखेरि पुग्छ। 11y plus 9y गर्दाखेरि 20 पुग्छ। अनि अर्को 10 नम्बरमा 10y plus 10y गरिदियो भने 20y पुग्छ। यति अहिले राम्रोसँग यो पढ्यो भने क्लास 8मा, 9मा अनि 10मा धेरै सहज हुन्छ। यही हो साथी, अब टनै छ। अब अर्को एउटा यो 4a छ। दुईटा कुन कुन सङ्ख्या राख्यो भने 4a पुग्ला। फर्स्ट नम्बरमा त हामी 3a plus a यहाँ राखिदियो भने 4a पुग्छ। अर्को 2a मा 2a जोड्दाखेरि 4a पुग्छ। केही छ अब? केही छैन। त्यस्तै यस्तै अब आफै बुकमा लेख्ने कसरी? अब 8b लाई दुईटा सङ्ख्या कुन कुनलाई जोड्यो भने 8b पुग्छ। अर्को यो 36y दुईटा कुन कुन सङ्ख्यालाई जोडियो भने यो 36y पुग्छ, 36y। अर्को साथी यहाँ टनै आउँछ यसको, यो बेसिक हो। हामी यो 6a square दुईटा कुन सङ्ख्या जोड्दाखेरि दुईटा हामी यो दुनियाँमा दुईटा कुन कुन सङ्ख्या बनेका छ जसलाई हामी दुईटा सङ्ख्यालाई जोड्यो भने यो 6a square पुग्नु पर्यो। यसलाई पहिला त 5a square plus a square, पाँचवटा ए स्क्वायर एउटा ए स्क्वायर, छवटा ए स्क्वायर भयो एक नम्बरमा। अर्को के पुग्ला? यो 4a square plus 2a square. अर्को के पुग्ला? 3a square plus 3a square. अझै छ कुनै? छैन साथी। यस्तै अब यस्तै यो सेम यो 6a square अब यहाँ पनि 4 हालौँ है। यहाँ 4 6a square दुईटा कुन कुन सङ्ख्या राख्दाखेरि जोड्दाखेरि यो 4 6a square root under पुग्छ, 4 root under 6a square पुग्ला। पहिला 2 root under 6a square plus 2 root under 6a square गर्दाखेरि यो जोड्दाखेरि 4 root under 6a square पुग्ला।
पुग्छ मायाले। अर्को यसको के हो भने 3 root under 6a square plus root under 6a। यो पनि म पढाउँछु पछि, यसको ब्रह्माण्ड बाँकी छ। मात्र मैले 1 देखि 10 सम्म जोड कसरी काम गरिरहेछ, कसरी हिसाबमा प्रयोग भइरहेको छ, अहिले यसको पनि ब्रह्माण्ड बाँकी छ। खण्डीकरण जब हामी पढ्छौँ भने सरगर धेरै यो महत्त्व खेल्छ, धेरै यसको भूमिका हुन्छ। त्यसै कारणले मैले यो 9, 10 मा मैले जोड दिएँ। न आतिकन मात्र यति 5 देखि 10 सम्मको स्टुडेन्ट यो भिडियो हेरेपछि कसैले भन्यो यो 25 मैले गरेको छु नि, यो 20 मानौ पी, यो 20 पीलाई हामी दुईटा अङ्क कुन कुन राख्दाखेरि 20 पी पुग्छ। यस्तो आउँदाखेरि तुरन्तै विद्यार्थीलाई यो जोड हो, जोडिरहेको भनिरहेको छ जोड्नको लागि दुईटा सङ्ख्या कुन कुन जोड्दाखेरि 20 पी पुग्छ भन्नु पर्यो। 10 p plus 10 p, 19 p plus के भन्छ त्यो 90 p plus p, 18 p plus 2 p, 70 p plus 3 p, अनि अझै पनि छ, टनै छ, 16 plus 4 p, 15 plus 5 p, त्यस्तै छ 14 plus 6 p, 13 plus 7 p, 12 plus 8 p, 11 plus 9 p, अनि 10 p plus 10 p। यस्तो हुनु पर्यो। बनिदियो यो 50 y square. अब 50 y square नम्बरलाई दुईटा सङ्ख्या कुन कुन दुईटा सङ्ख्या राख्यो भने यो 50 15 होइन साथी, 50 y square पुग्ला, 50 y square पुग्ला। हामी यहाँ 49 y square plus y square राख्यो भने 50 y square पुग्ला। अनि यो 48 y square plus 2 square राख्दाखेरि त पनि पुग्छ। अनि 45 plus 5 45 y plus 5 y square त पनि पुग्छ। यति पुगाउनको लागि दुईटा अङ्कमा 49 y square plus y square एउटा भयो, अर्को भयो 48 y square plus 2 y square, त्यस्तै 30 y square plus 20 y square, त्यस्तै 25 y square plus 25 y square। यस्तै साथी अब आज पनि अन्त भयो। यो जोड 1 देखि 10 सम्म समाप्त भयो। अब भोलि हामी घटाउ पढ्छौँ सबैजना। आजको लागि क्लास म बन्द गर्न चाहन्छु यतिसम्म। ल साथीहरू, राम्रोसँग एकचोटि हेरौँ 1 देखि 10 सम्म जोड कसरी वृद्धि भयो, कसरी प्रयोगमा आयो। बल्ल हामी भोलि घटाउमा प्रवेश हामी गर्ने नै छौँ। ल साथी।